पटक आयोजना हुन लागेको म्युजिक भिडियो अवार्ड 2016 विदेशमा बाँडिने भएको छ। आगामी भदौ 24 अर्थात् सेप्टेम्बर 9 तारिकमा युएईको अबुधाबीमा अवार्ड बाँड्ने तयारी आफ्नो रहेको आयोजक मनोज केसीले जानकारी दिएका छन्। अवार्डको भित्री तयारी भइरहेको छ। प्राविधिक संघका महासचिवदेखि अध्यक्ष समेत रहँदा मनोज केसीले नेफ्टा फिल्म अवार्ड गर्दै आएका थिए। अहिले उनले नेपाली म्युजिक भिडियो अवार्ड 2016 आयोजना गर्न लागेका हुन्। म्युजिक भिडियोको विकास र विस्तारसँगै यो क्षेत्रमा लागेकाहरूको प्रोत्साहनका लागि म्युजिक भिडियो अवार्ड गर्न लागेको मनोजले बताएका छन्। अवार्ड अबुधाबी फोल्जटोन थिएटरमा बाँडिनेछ। 1000 दर्शक उक्त थिएटरमा अटाउनेछन्। नमस्ते ट्राभलका भीम श्रेष्ठ, महेश गिरी र अशोक बानियाले अवार्ड आयोजनामा सहकार्य गर्ने भएका छन्। सङ्गीक्षा फिल्मको आयोजना रहेको अवार्ड अबुधाबीको नमस्ते ट्राभल्सको सहकार्यमा हुन लागेको हो। अवार्डका लागि कलाकार र पत्रकार गरी 50 जनाको टोली युएई लगिने मनोजले बताए। कुल 18 विधामा अवार्ड प्रदान गरिनेछ। अवार्डको उत्कृष्ट 5मा पर्न सफल सर्जक र सृजनाको मनोनयन सार्वजनिक भइसकेको छ। नेपाली लोकगीत, पप र आधुनिक गीतका भिडियो र ती भिडियोका सर्जक मनोनयनमा परेका छन्। नेपाली कथानक चलचित्र दीप ज्योतिको शुभ मुहुर्त गरिएको छ। उद्योग राज्य मन्त्री मेघराज नेपाली लिसादले दीप प्रज्वलन गरेर उद्घाटन गरेको मुहुर्त कार्यक्रममा मीरा बानिया छेत्री खड्काले क्यामेराको स्विच अन, चलचित्र विकास बोर्डका सदस्य उत्तम केसीले क्ल्याप र दिपेन्द्र कोइरालाले नरिवल फुटाएका थिए भने मुहुर्त सर्टको निर्देशक राजु अर्यालले निर्देशन गरेका थिए। कलाकार प्रमोद दीप, दिपेन्द्र कोइराला, प्रज्वल गिरी, कशिश दाहालले मुहुर्त सर्ट अभिनय मार्फत दिएका थिए। एनपी फिल्म्स प्रोडक्सनको छैटौं प्रस्तुतिमा अनेश कुमार मैनाली प्रस्तुतकर्ता रहेको चलचित्र दीप ज्योतिमा निर्माता मीरा बानिया छेत्री खड्का, बसरुद्दिन अन्सारी रहेका छन्। त्रिकोणात्मक प्रेम कथामा आधारित चलचित्र दीप ज्योतिले सडक बालबालिकाले पनि देश र समाजका लागि महत्वपूर्ण भूमिका निर्वाह गर्न सक्छन् भन्ने विषय उठान गर्न खोजेको छ। राजु अर्यालको निर्देशन रहने चलचित्र दीप ज्योतिमा अन्य कलाकारहरू आनन्द प्रेम, जेनिसा केसी, वासना शाही र बाल कलाकार आर्सन खड्का, प्रीति चापागाई रहेका छन्। चलचित्रका केही कलाकार छनौटका क्रममा रहेका छन्। यही साउन 5 गतेबाट चलचित्र छायाङ्कनमा जाने निर्माण पक्षले जानकारी गराएको छ। पाकिस्तानी मोडल कन्दिल बचोलको हत्याको विषयमा उनका भाइ वसीमलाई पक्राउ गरिएको छ। पक्राउपछि उनका भाइले बहिनीको हत्या गरेकोमा आफूलाई केही पनि अपसोच नभएको बताएका छन्। वसीमले पहिला उनले कन्दिललाई बेहोस हुने औषधि दिएको र पछि उनको घाँटी थिचेर हत्या गरेको स्वीकार गरेका छन्। शनिबार पाकिस्तानको मुल्तानमा बचोलको हत्या भएको खबर आएको थियो। पुलिसका अनुसार 26 वर्षीय अभिनेत्री र मोडल कन्दिलको हत्या शुक्रबार राति भएको हो। घटनापछि उनका भाइ फरार रहेका थिए। कन्दिलको वास्तविक नाम फौजिया अजिम थियो, तर मोडलिङको दुनियाँमा कदम राखेपछि उनले आफ्नो नाम परिवर्तन गरेकी हुन्। पुलिसका अनुसार कन्दिललाई आफ्नै परिवारबाट मोडलिङ छोड्ने र सोसल मिडियाबाट हट्नुपर्ने धम्की आएको थियो। उनका भाइले उनलाई फेसबुकको पोस्ट र भिडियोको विषयमा धम्की दिइरहेका थिए। बोल्ड इमेज र विवादमा भएका कारण धेरै जसो चर्चाको शिखरमा उनी आइरहन्थिन्। विदेशमा मात्रै होइन, बोल्ड इमेजका कारण कलिउड चलचित्र नगरीमा पनि केही अभिनेत्रीले ज्यान गुमाएका छन्। अभिनेत्री श्रीषा कार्कीले बोल्ड इमेजका कारण ज्यान गुमाएकी थिइन्। जनास्था साप्ताहिकमा नाङ्गो तस्बिर छापिएपछि उनले आत्महत्या गरेकी हुन्। त्यस्तै अभिनेत्री जेसिका खड्काले पनि बोल्ड छविका कारण ज्यान गुमाएकी थिइन्। बोल्ड अभिनय र प्रेम उनको मृत्युको कारण बनेको थियो। उनले आत्महत्या गरेकी थिइन्। उनको हत्या हो या आत्महत्या अहिलेसम्म खुल्न सकेको छैन।